अन्तर्राष्ट्रिय विमानस्थल या पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हामी जुन छुट दिइरहेछौँ नि, यहाँहरूले पढ्नु भएको होला, 1000 रुपियाँ एउटा पर्यटन शुल्क भन्ने उठाउने गरिन्छ अन्तर्राष्ट्रिय विमानस्थलमा, टिकट सहितै टिआइएमा छ, पोखरा भैरवामा छुट छ। यो पैसा टुरिज्म बोर्डको खातामा जान्छ। टुरिज्म बोर्डका साथीहरू यो पैसालाई उहाँहरू आफू अनुकूल खर्च गर्नुहुन्छ। उहाँहरूले आजसम्म कुनै पनि दिन एउटा पनि शब्द उहाँहरूले निकाल्न सक्नुहुन्छ कि नागरिक उड्डयन प्राधिकरणले उहाँहरूको पेट भरिदिरहेछ भन्ने कुरो आजसम्म कहीँ पनि उहाँहरूले निकाल्न सक्नुहुन्न। उहाँहरूले पनि भन्दाखेरि नागरिक उड्डयन प्राधिकरण, नागरिक उड्डयन कार्यालयको दोष देखाउनुहुन्छ, तर जहाँबाट उहाँहरूको लागि पैसा उठिरहेछ, जसले उठाइदिइरहेछ, उसको लागि पनि केही गरौँ। हाम्रो दुईवटा विमानस्थल अर्बौँ रुपियाँ लगानी भएको दुईवटा विमानस्थल नचल्दा हामी पनि आहत छौँ। हामी कर्मचारीहरू पनि तलब भत्ता भोलि पाइएला कि नपाइएला, म रिटायर हुँदा मेरो उपदान सुविधाहरू पाउला कि नपाउला भने हामी पनि चिन्तित छौँ। तर उहाँहरू जसको लागि हामी वर्षमा करोडौँ रुपियाँ उठाएर दिन्छौँ, सर्किट मात्रै नजोडेर लुम्बिनी, पाल्पा, रिडी पनि जोड्नुहोस्। अघि हाम्रो मुरारी पौडेलजीले प्रस्तुतिकरण गर्दा रामझुला, लक्ष्मण झुला जुन ऋषिकेशको भन्नुभयो, त्यो ऋषिकेशमा ऋषिकेश महादेव, ऋषिकेश भगवान्, विष्णु भगवान्को मन्दिर मैले भेटाउन सकिनँ। जिल्लाले आज मैले बिहानै न्युज पढेको, आजको हो कि हिजोको, शेरबहादुर देउवालाई डडेलधुराले धेरै दियो, डडेलधुरालाई उनले थोरै दियो। शेरबहादुर देउवा नेपालमा पटक पटक प्रधानमन्त्री भएका व्यक्ति हुन्। यदि उनले आफ्नो जिल्लालाई केही दिएका छैनन्, कम दिएका छन् भने अरूबाट आशा नगरौँ। अरूले दिएन गरेन भने हामी गर्न सक्दैनौँ भन्ने कुरो होइन। हामी गरिराखेको छौँ, यति लगानी गरेका छौँ, हामी आउनेलाई सेवा दिइराखेको छौँ भने योभन्दा अझ राम्रो हामी गर्न सक्छौँ, दिन सक्छौँ। एउटा उत्प्रेरक हो आर्थिक विकासको लागि, प्रोस्पेरिटीको लागि। आज यो दुनियाँभरिले सबैले बुझिसकेको चिज हो। त्यसैले यहाँहरू सबैलाई यो अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान नभइदिँदा यहाँहरूलाई अप्ठ्यारो लागिराखेको, पोलिराखेको कारण यो हो। किन आर्थिक विकास जुन हामीले प्रतिफल पाउनुपर्ने त्यो भइराखेको छैन र हामी सबै यसमा सबैजना प्रतिबद्ध छौँ, लागिरहेछौँ। यहाँहरूको यो हौसला छ, यहाँहरूको यो नहुँदाखेरि जुन पीडा छ, यसले अवश्य पनि यो हुन्छ। थोरै समय लागिराखेको छ। देशको राजनीतिक परिस्थिति बिचमा प्रशासनिक परिस्थितिहरूले गर्दा हामीले 3 वर्ष पहिले जुन गरिसक्नुपर्ने काम थियो त्यो गर्न सकेनौँ र हामी ढिलो भइरहेछौँ। तर हामी अझै पनि कमर कसेर लाग्यौँ भने 3 महिनाभित्र, 3 वर्षमा गर्न नभए सकेका काम पनि 3 महिनाभित्र हामी गर्न सक्छौँ। देशमा निर्वाचन छ त एक पाटो हो, तर देश त चलिरहेको छ, मानिसको जीवन चलिरहेको छ। त्यसैले निर्वाचनले हामीलाई उ गर्दैन। यहाँ हाम्रो अध्यक्षजी हुनुहुन्छ अनिल ज्ञवालीजी, उहाँले पनि सबैलाई जोडेर लामो समयदेखि उहाँ मेहनत गरिराख्नु भएको छ।